बोलाएको केटो अहिलेसम्म आउँदैन त बा, कहाँ पुगेछ त केटो? ब्यालेन्स पनि जति छ अहिले त। हेलो केटो कहाँ होस् त? बिहान भुजा यतै खाने गरेर आइज भने होइन तँलाई, खाजा खाने बेला नि आइपुग्दैन यार। केटाहरू नि के भयो होला मेरो, आइपुगिसकि रे। कहाँ आइपुगिस् त? कहाँ त्यो पहिलाको रुममा गएको? पहिलाको रुममा त चाबी त हुन्छ नि। अहिले यहाँ त्यो रुमबाट ठ्याक्क यता अगाडिपट्टि झ्यालपट्टिबाट हेर्दा चार तला घर देखाएको छस् नि, त्यही घर हो म अहिले। यहाँ हाम्रो बाले अर्को घर किनेको छन् क्या अहिले। रातारात घर कसरी किन्यो के भयो त्यो तँलाई किन चासो चाहियो, पहिला यहाँ आइज न, ल छिटो आइज। के के सोधेर बस्छ नि यार। अब बाले फोनमा कुरो गर्दाखेरि त्यही 70 70 भनेर सुन्यो हो, आफूले सोद्धाखेरि तँलाई किन चाहियो, चुप लाएर बस्न, घर आएको छ त नयाँ भन्छन्। के हो अब साथीहरूलाई चाहिँ के भन्ने होला त, के भन्ने, पहिला आओस् न।
रवि।
ए यता यता आइज, यता माथि हेर्न, ए यता भर्याङ छ, यताबाट आइज त, त्यो गेटभित्रबाट आइज नि, यतापट्टि कुनामा भर्याङ छ, छिटो आइज। चार तला माथि है, ठ्याक्क माथिपट्टि तलामा, ल छिटो आइज।
ओहो, रातारात यत्रो घर बनायो यार यसको बाउले। हिजोसम्म भाडामा बस्थे होइन। यसको बाउ मान्छे त कडै हो यार। है, हेर्दा हेर्दै ढल्छु क्या म। ला बापरे, कत्रो घर बनायो यार रातारात।
मेरो बाउले बनाउने कहिले? सधैँ भाडा बसाल्छन् मलाई त। ए रवि कहाँ हो यार, खुट्टा गलिसक्यो यार।
ए यता आइज, यता आइज न, आइज, अब माथिल्लो अब आइपुगिसक्यो।
ए यार
ए केटाहरू हिँड्न पनि सक्दैन नि यार, के भयो होला त?
त्यो मान्छेहरू छन् यार। बस्दैछु आज मलाई। कति माथि बनाएको यो,
ए कहाँ बसिरहेको, आइज न आइज, माथि नै आएर बस्नु। थ्यात्तेरी यो केटो त यति जाब हिँड्न पनि
कति माथि बनाएको यार। तान्न यार,
थ्यात्तेरी, हेर हेर दम बढेको यसलाई, चुरोट धेरै नखा भने होइन।
तैँले त सिकाउने मुला चुरोट खान यार।
मैले दिनमा एउटा खाना सिकाएको, एक बट्टा भ्याएपछि हुन्छ, म भन्दा गुणकार भइसक्यो।
ए नगरा न यार,
आइज आइज बस। हेर थाकेको राम राम। मैले तँलाई बिहानै भुजा खाने गरेर आइज भनेर भनेको कि
म घरको मासु भात छोडेर तेरोमा भुजा खान आउने? मलाई भुजा चिउरा मन पर्दैन भने तँलाई थाहा छैन? हेप्ने हामीलाई।
त्यसको दिमाग हेर्न, दिमाग ठुला बडाको सङ्गत कहिले गरे हो थाहा हुन्थ्यो। भुजा भनेको कहाँ त्यो 20 रुपियाँ प्याकेटको भुजा हो त, खाना भनेको खाना
ए त्यो प्याकेटमा आउने भुजा होइन?
कहाँ प्याकेट आउने भुजा? तँलाई मनपर्छ भनेर मैले मटन कडी बनाएर ल्याइदिएको थिएँ। हेर्न फेरि टुवा परेको मटन कडी भन्ने बित्तिकै खसीको मासु भनेको के
अहिले छैन?
अहिले हुन्छ त, फ्यालिदिइसकेँ, बिहानै फ्यालिदिएको मैले। मलाई यस्तो कुराहरूको अहिले मतलब लाग्दैन कि, पैसा जति छ आइहाल्छ नि, खाउँला नि बेलुका। म एउटा खसी नै काटिदिउँला कि, चिन्ता नगर। कहाँ यो कुर्ची सुर्ची लिएर आइरहेको भने तेरो गालाभन्दा सेतो यहाँ भुइँ छ, यहीँ भुइँमै बस्ने हो। 70 पो हो त, 70 केही छैन यी, 70 हो के भाइ, 70 डङरङ्ग बस्ने हो।
कति 70 70 गरेर आयो, बिहानदेखि 71 चोटि भइसक्यो।
ए सानो छोरीले बोल्न बा, तल घाम तापिरहेछन्, सुन्छन् अहिले। ए 70 80 छोडिदिए होइन, बरु त्यो तेरो गर्लफ्रेन्डको हालखबर के छ सुन न।
ए यार आज शनिबार पो हो क्या है?
शनिबार ए फोन गर्न लगाइस क्या?
ए यार एकछिन रोक्नु, एकछिन।
ए नगर है, यस्तो नगर है, आज साथीभाइ जम्ने भनेर भनेको छु मैले, अरू केटाहरूलाई पनि भनेको छु, यस्तो नगर।
ए नगर न एकछिन, नगर न एकछिन यार, कति बोलेको यार,
कसलाई फोन लाउनु लाग्यो फेरि यो तेरी,
कस्तो बिर्सेको। हेलो बेबी, आज शनिबार हो नि, तिमीलाई याद छ? के सुनिरह?
कसलाई फोन गरेको?
मेरो सुस्मिता बाहेक अरू को छ र?
सुस्मिता। ए फोन काट काट नगर्न।
एकछिन नगर न यार।
ए तेरी यो केटा।
ए आज तिमीले प्लान बनाएको थियौ नि शनिबार घुम्न जाने भनेर, नआउने रे? तिमीले नै प्लान गरेर तिमीले नै क्यान्सल गर्ने हो नि। अस्ति शनिबार पनि त्यस्तै गर्यो, अहिले पनि त्यस्तै गरे। मैले झन् तिमीले भनेर आजभोलि कलेज गइरहेको छु, रेगुलर जब लगाइरहेको छु, मैले सक्दो त गरेकै छु नि यार। आज तिमीले के भएको साँच्ची भन त?
ए फोन काट त केटा, फोन काट त।
एकछिन नगर न यार, टेन्सन परिरह।
यो केटाहरूको पारा त्यस्तो।
अरे यार एक दिन त मेरो लागि दिन छुट्याउन सक्छौ नि। मैले अस्ति भनेको झन् अस्ति आऊ भने तिमीले शनिबार मात्रै फ्री हुन्छु भन्छौ। मैले तिमीलाई के गरेको छैन भन त? कपडा चाहियो भने मैले कपडा किनिदिएकै छु, सक्दो गरेको छु। पैसा चाहियो भने मैले दिएको छु।
ए केटा पुग्यो के, राख त।
त नबोलै बढी।
केटाहरूलाई के गर्ने होला यार,
अरे त्यति हक त मेरो हुन्छ नि यार, हामी एउटा सम्बन्धमा छौँ, रिलेसनमा छौँ भनेपछि त एउटा हुन्छ नि।
पुरै प्लानै चौपट भयो।
मैले एक दिन पनि तिम्रो समय नपाउने त्यति हक त छ होला नि मलाई, कि त्यति पनि एक्सपेक्ट गर्न सक्दिनँ मैले तिमीबाट? छु नि बुझ्ने ठाउँमा त।
के गरेको यो 20-25 हजारको मोबाइल फालेर मैले तँलाई यो केटीको चक्कर नपर भनेको किन?
नकाट्छु यार,
यो केटी सेटी भनेको यस्तो यो भाउ दिने होइन कि, यो जुत्ता मुनि राख्ने हो यिनीहरूलाई त। भाउ दियो भने त जति भाउ दियो त्यति ऊ बनिहाल्छ नि। यो नम्बर डिलिट गर त, यो छिकुरको नम्बर डिलिट गर।
डिलिटै गर्नु र भने
डिलिट गर्छ गर्दा घरि उहाँ केटीलाई कपडा किनिदिनु पऱ्यो भनेर 5000 लिएर गएको छ, घरि धोका दियो भनेर आएर अँगालो हालेर रुवा छ, घरि उहाँ के गरेछ, घरि के गरेछ। यो केटीको चक्करै छोड त।
तर आउँछ होला कि यार,
ढक्क लाछी मुला त्यो डिलिट। तर साथीभाइ चाहिन्छ चाहिँदैन?
कस्तो
भोलि गएर साथीभाइ चाहिँदैन, केटी ठुलो कि साथीभाइ ठुलो तँलाई?
डिलिटै गर्नु त पर्दैन होला कि यार।
खुरुक्क डिलिट गर्यो। यो राख्ने नै होइन, यो नम्बरै राख्ने होइन। यो केटीको चक्करमा पर यो केटीहरू भनेको यो खुट्टाको मुनि राख्ने हो कि, जति भाउ दियो त्यति यिनीहरूले नि खोज्छन्, बुझिस् नि त नि। त्यही भएर म केटीको चक्कर चक्करमा नपरेको।
ठिकै चाहिँ हो।
यो नम्बर डिलिट हेर त, हात कमाएको छिटो डिलिट गरिहाल त। त्यो
लाग्यो लाग्यो अरे यार।
कस्तो गुमास्ते रहेछ यो।
सरप्राइज सरप्राइज सरप्राइज, मेरो बेबी भेट्न मलाई यही आयो देखिस्।
के गर्छ यो बौला?
हाम्रो त ट्रु लभ होला, ट्रु लभ। तैँले भने जस्तो हुन्छ सबै केटी। हाम्रो त उसले पनि मलाई साँचो माया गर्छ, मैले पनि साँचो माया गर्छु। तैँले भने जस्तो सबै केटी हुन्छ, खालि भड्का छ, खालि भड्का छ। मेरो बेबीले मलाई कति माया गर्छ। मुला बेबी यसलाई देखाइदेऊ, तिमीले मलाई कति माया गर्छौ देखाइदेऊ बेबी। आऊ मेरो अँगालोमा आइदेऊ बेबी। बेबी ओ सोल्टी यता आएर साँचो माया भने कस्तो हुन्छ बेबी देखाइदेऊ यसलाई, साँचो मायाको पावर कस्तो हुन्छ। बेबी तिमी त नजिकै थियो त। बेबी तिमी त यहीँ थियो त, कति टाइम लाग्यो?
ओ सोल्टी यता यता।
बेबी के भएको तिमीलाई?
70 है। 70 70 के हो भन्थिस् नि, थाहा पाइस् नि के रहेछ 70 भने।
होइन यो गर्लफ्रेन्डै उडाउने 70 भने चाहिँ के रहेछ यो त बुझ्नुपर्छ, नभए यो डाँकाले अर्को गर्लफ्रेन्ड नै उडाउँछ यार।
ल 70 सालदेखि घर बनाएको बल्ल अहिले पुरा भयो। त्यो छोराले 70 70 भनेको त्यो खास गरी केही होइन। ल अहिले मैले राखिदिएँ, खास गरी केही होइन, त्यो खास गरी केही होइन। ल 70 70 के भनेर हिँडेको छ यो मोराले? यो के भनेको त हिँड्यो यो मोराले? के भनेको यो बुढी?